एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Brought to you by CG, नेपालको सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड।
नमस्ते, एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ श्री राजेन्द्र अर्यालज्यू, उहाँ अध्यक्ष हुनुहुन्छ त्रिकोण एडभर्टाइजिङ। राजेन्द्रजी नमस्ते, welcome to the show.
नमस्ते, धन्यवाद महेशजी, एकदम आराम छु।
आराम हुन्छ? सर्वप्रथम यहाँलाई 2074 सालको नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। 74 साल पनि यहाँको 73 साल र योभन्दा पछाडिका जस्तै सालहरू जस्तै यहाँको चाहिँ शुभ बितोस्। 74 सालमा यहाँको प्लानिङ के छ?
महेशजी, पहिला त तपाईँलाई पनि मेरो 2074 सालको तपाईँ एबिसी टेलिभिजन लगायत सम्पूर्ण टेलिभिजनको दर्शकहरूलाई मेरो तर्फबाट नयाँ वर्षको शुभकामना टक्राउन चाहन्छु। शुभकामना आदान प्रदान त कमसेकम वैशाख महिनाभरि दिइरहनु पाइन्छ। आज त बल्ल 3-4 गते नै हुँदैछ हाम्रो, त्यस कारण होइन यो महिनाभरि नै शुभकामना दिनु पाएन, मलाई यत्रो मौका दिनुभयो, त्यसको लागि तपाईँसँग म एकदम आभार व्यक्त गर्न चाहन्छु।
पाइन्छ पाइन्छ।
र 2074 सालमा फेरि पनि तपाईँले मलाई यत्रो समय दिएर चाहिँ बोलाउनु भएपछि अबको नयाँ वर्षमा कसरी नयाँ व्यापार नयाँ काम कसरी गर्ने भन्ने जिज्ञासा तपाईँले मसँग राख्नु खोज्नुभयो होला। प्लिज एकचोटि हजुर हामी अगाडि बस्छौँ, हजुरले मलाई क्वेसन गर्दै जाउँ, म त्यसको राम्रोसँग गर्दै जान्छु।
हजुर, डेफिनेटली। राजेन्द्रजी, अब राजेन्द्र अर्याल भन्ने एउटा व्यक्तित्वको जुन नाम छ नेपालको कर्पोरेट एरियाजमा, बिजनेस एरियाजमा, एडभर्टाइजिङ एरियाजमा, ब्याङ्किङ, इन्सुरेन्स सबैतिरबाट यहाँको नाम छ होइन। यो नामभित्रको राजेन्द्र अर्याल कस्तो छ? यो तपाईँको कस्तो भने भन्नु खोजेको मैले एउटा इन्स्टिट्युसनभित्रको राजेन्द्र अर्याल देखिरहेको छु मैले। यो सबै नाम जुन खाले एउटा चाहिँ इज्जत, जुन खाले प्रोफेसनलिजम यहाँले बचाउनुपर्छ नि, त्यसभित्रको जुन राजेन्द्र अर्याल बनेर बाँच्न चाहिँ कतिको सजिलो कतिको गाह्रो छ?
त्यति जिन्दगीमा सबै कुरो एकदम आफू एकदम साधारण रूपमा हरेक कुरालाई ग्रहण गर्नुपर्छ। त्यो त्यति भएपछि त्यति समस्या कहिले पनि हुँदैन। हजुर र मेरो त आजभन्दा 20 वर्ष अगाडिदेखि त्यो बेलादेखिको परिचय होइन, त यो मिडियाहरू पनि यस्तो यत्रो मिडियाको यस्तो प्रतिस्पर्धा नहुँदादेखि मोनोपोलीको बेलादेखि तपाईँले मलाई चिन्नु भएको र तपाईँसँग मेरो यति राम्रो सम्बन्ध र अहिले आएर तपाईँ पनि मिडियामा हामीसँगै यसरी सँगै बस्नु भएको छ। त्यस कारण एउटा पब्लिक फिगर के मानेमा भने फेरि म कुनै ऊ त होइन। अब विभिन्न एउटा त पहिला सानो स्केलमा आफ्नो कम्पनी सुरु गरियो, कम्पनी सुरु गरेपछि कम्पनीलाई बढाउँदै जानु पऱ्यो भनेर बलुन फुके जस्तो फुक्दै गएँ। त्यसपछि प्रोपाइटरसिप, एक्लो मान्छे, आफू एक्लो मान्छे, जिन्दगीमा बाउ बाजे कसैले पनि व्यापार नगरेको, त्यसमाथि आफूलाई एउटा रहरले व्यापार गर्छु भन्ने, व्यापार गर्छु भने घरमा पनि त्यो घरको ऊ पनि के भने होइन बाबु व्यापार गर्नु हुन्न, पढेर जागिर खानुपर्छ भन्ने त्यो मेन्टालिटी। पहिला पहिला त के हुन्थ्यो भने अब पो बिस्तारै परिवर्तन आयो समाजमा। पहिला त के हुन्थ्यो, जागिर खानुपर्छ, त्यो अर्थ मन्त्रालयमा जागिर खानुपर्छ, भन्सारमा बस्ने हो कि करमा बस्ने हो, पैसा कमाउनुपर्छ भन्ने त्यो बेलाको मनस्थितिको उषा चाहिँ हुर्केको मान्छे। त्यसपछि चाहिँ होइन आफूले चाहिँ के गर्नुपर्छ, छोरा मान्छे भएर चाहिँ आफ्नो एउटा ऊ बनाउन सक्नुपर्छ, बाउ बाजे दाजुभाइको नाम भन्दा नि आफ्नो परिचय बनाउनुपर्छ, आफ्नो आइडेन्टिटी हुनुपर्छ भन्ने कुरा उसमा लिएर चाहिँ आफूलाई अगाडि बढाउने ऊ राखेँ मैले। र जहिले पनि अरूको भन्दा नयाँ कुरो गर्नुपर्छ, नयाँ काममा जानुपर्छ र आफूलाई म किन विनोद चौधरीसँग नहुने अथवा म फलानुसँग किन नहुने उहाँ भनेर चाहिँ आफूलाई जहिले पनि त्यो किसिमले आफ्नो उपस्थिति चाहिँ गराउँदै जानु पर्यो भन्ने हिसाबले गराउँदै गइयो। र छोटै समयमा समय, परिस्थिति र आफ्नो लगनशीलता र इमान्दारितै भनौँ ले गर्दा सबैसँग यो कर्पोरेट वर्ल्डमा आज तपाईँको कमसेकम तपाईँले मलाई चाहिँ यहाँ बोलाएर कर्पोरेट आइकनमा चाहिँ एउटा ल रायनजी भन्नेसम्म बनाउन सकेछु। म आफूलाई यति सफल ठाने आज, अरू दिनभन्दा नि आज म स्पेसल्ली आज अझ म सफल भएछु जस्तो लागिरहेछ। किनभने तपाईँले मलाई यहाँ मौका दिनु नै मेरो लागि त म त कुनै न कुनै कर्पोरेट आइकनमा चाहिँ ए म पनि सेलेबल हुन थालेछु भन्ने जस्तो मलाई भइरहेको छ।
डेफिनेटली यो मौका होइन राजेन्द्रजी, यो वास्तवमा you are deserving this.
हजुर
तपाईँको बारेमा जुन नेपाल कर्पोरेटमा जुन यहाँको बारेमा चाहिँ एउटा बिलिभ छ, तपाईँ पानी जस्तै हुनुहुन्छ, सबैसँग मिल्न सक्नुहुन्छ भने यसको उदाहरण तपाईँले दिइहाल्नुभयो होइन। म फेरि तपाईँको पुरानै दिनमा जान चाहन्छु, जब तपाईँले यो त्रिकोण सुरु गर्नुभयो, त्रिकोणको सुरुको डेजमा र आजको टेक्निकल्ली पनि फाइनेन्सियल्ली पनि जुन खाले हिसाबमा तपाईँ स्ट्रङ हुनुहुन्थ्यो, आफूलाई दुवैमा यो एकै व्यक्ति हुनुहुन्छ र एउटै पोजिसनमा हुनुहुन्छ तपाईँ त्यो बेला पनि अहिले पनि, यो बेलाको चेन्जेसलाई तपाईँले कसरी लिनुभएको छ?
हजुर हजुर हजुर। चेन्जेस भनेको त हेर्नुहोस्, हिजोको अवस्था र आजको अवस्था भने ठुलो परिवर्तन, स्पेसल्ली विज्ञापन इन्डस्ट्रीमा, एडभर्टाइजिङ इन्डस्ट्रीमा भन्नुहुन्छ भने म त पञ्चायतकालको 44-45 सालमा जब आफू चाहिँ 16 वर्ष पुगेको थिएँ, त्यो दिन चाहिँ मैले चाहिँ विज्ञापन एजेन्सी एक ठाउँमा चाहिँ हेर्ने मौका पाएँ। उहाँ अहिले पनि हुनुहुन्छ, मेरो इन्डस्ट्री त छोडेर अहिले अन्ततिर लाग्नुभयो, हाम्रो माधव तिमिल्सिनाज्यूको कम्पनी थियो। त्यसपछि मैले 6 महिनामा उहाँलाई भनेको थिएँ म अब केही गर्छु, त्यस कारण म चाहिँ आफ्नै बाटो मैले रोजिसकेको छु भने मैले। त्यसपछि यो काम गर्दै जाने क्रममा विभिन्न किसिमले हेऱ्यौँ। त्यतिखेर के थियो भने ठ्याक्कै रिभर्स, त्यतिखेर चाहिँ के थियो भने सरकारले चुरोट बनाउने, सरकारले कपडा बनाउने, सरकारले जुत्ता बनाउने, सिमेन्ट बनाउने, सिमेन्ट त अहिलेसम्म बनाउँदै होला, त्यतिखेर बाँसबारी छाला जुत्ता सरकारले जुत्ता बनाउनु पर्ने, एक किसिमको कम्युनिजम टाइपको भनौँ न, गभर्मेन्ट ओन इन्डस्ट्रीहरूमा चल्ने, प्राइभेट सेक्टर भनेको खासै थिएन।
सिमेन्ट बनाउने,
त्यसपछि त्यस्तो बेला चाहिँ अनि उनीहरूको मोनोपोली बिजनेस हुने, मोनोपोली बिजनेस गरेर कमाइसकेपछि कम्पनीको इमेजको लागि विज्ञापन गर्नुपर्छ अथवा चन्दा दिनुपर्छ भन्ने टाइपको एउटा रेडियो नेपाल, एउटा गोरखापत्र, त्यसलाई चाहिँ दिनुपर्छ पैसा भनेर उनीहरूले कमाइसकेपछि दिने। अब 46 सालको हामीका प्रजातन्त्र उदय भइसकेपछि जब सरकारले एउटा लिबरलाइजेसनको उ लियो र ओपेन उसको इकोनोमीको कुरा आउन थाल्यो, त्यसपछि होइन है अब चाहिँ विज्ञापन भनेको लगानी हो, यो लगानी गरिसकेपछि लगानीबाट त मैले रिटर्न लिन सक्छ, यो मेरो सम्पूर्ण इन्भेस्टमेन्ट हो, अब मलाई मतलब छैन मेरो कम्पनीको इमेजको लागि गर्ने होइन, मेरो ब्रान्डको प्रमोसनको लागि मैले विज्ञापन गर्ने हो। ठ्याक्क बल्ल अब कुरा मिल्न आयो हेर्नुहोस्। त्यतिखेर चाहिँ कमाइसकेपछि कमाएको 10% विज्ञापन खर्च गर्न पाइने भनेर करमा चाहिँ छुट हुने, घाटा हुने कम्पनीले अथवा नयाँ गर्ने कम्पनीले विज्ञापनै गर्न नपाउने, अनि कमाइसकेपछि गर भनेको ठ्याक्कै उल्टो थियो। अब चाहिँ के भने होइन, विज्ञापन भनेको मेरो लगानी हो, एउटा यो मेरो ठुलो लगानी हो, यो लगानीमा मैले जति पनि खर्च गर्न पाउँछु, लगानी गरे बापतको मैले चाहिँ रिटर्न पाउनुपर्छ भन्ने भयो। त्यस कारण त्यो बेला र अहिलेको त कुनै हुँदैन।
कम्पेरिजन,
अनि त्यतिखेर चाहिँ म तपाईँलाई अहिले पनि मलाई सम्झना छ, गोर्खापत्रमा विज्ञापन छाप्नलाई गोर्खापत्रमा जान्थ्यौँ हामी, एक एक महिनाको क्यु हुन्थ्यो, एक एक महिनाको क्यु, विज्ञापनको क्यु, सरकारी सूचना, अनि पब्लिक लिमिटेड भनेको त्यही हेटौडा कपडा, बाँसबारी छाला जुत्ता जस्तो कम्पनीहरू थियो लिमिटेड यो फ्याक्ट्रीमा, तिनीहरूको त्यो सूचना छाप्ने अथवा विज्ञापन गर्ने।
ओहो
अनि रेडियोमा पनि गएपछि मोनोपोली, रेडियोको डायरेक्टर साहबहरू मोनोपोली होइन तपाईँहरूलाई त हामीले भनेको छैन, मेरो त फलानु विज्ञापन छ भन्थ्यो उनीहरू। आज हेर्नुहोस् त्यही ठ्याक्क समयले कसरी परिस्थितिले पोल्टो फेर्यो।
उल्टो भयो।
आजको त्यो मिडियाहरू बिचराहरू आजको कुन उसमा छन् र प्राइभेट सेक्टरले कसरी ग्रो गर्यो होइन।
हजुर, डेफिनेटली रायनजी, यो त निकै यत्रो अन्तराललाई तपाईँले सारमै भनिदिनु भयो होइन।
त्यस कारण
यो जुन खाले किसिमको विज्ञापन इन्डस्ट्रिजमा तपाईँले यत्रो वर्षदेखि हुनुहुन्छ र विज्ञापनको जुन यहाँहरूको सङ्घ छ, विभागका विभिन्न खाले युनिटहरू छ, त्यहाँ चाहिँ तपाईँहरूको कहिले पनि तपाईँको चाहिँ स्पेसली डाइरेक्ट उपस्थित देखिएन, तपाईँ त्यसमा चाहिँ किन लाग्नु भएको?
ए होइन होइन my sir, होइन होइन my sir, विज्ञापन सङ्घ जुन बेला बन्यो 46 सालको जनआन्दोलनपछि 47 सालमा विज्ञापन सङ्घ आन संस्था जुन बेला उदय भयो त्यसको तदर्थ समिति बन्यो। त्यो तदर्थ समिति बनेर साथीहरूले बनाएपछि सबभन्दा एक्टिभ मान्छे मै थिएँ। म सायद सानो उमेरमा विज्ञापन सङ्घको पहिलो महासचिव पनि मैले चुनाव सबभन्दा अत्याधिक मतले विज्ञापन सङ्घमा चुनाव भयो। मेरो अहिले पनि साथी हुनुहुन्छ मित्र सेन दालजी नै मेरो प्रतिस्पर्धी हुनुहुन्थ्यो, उहाँ त्यतिखेरको संयोजक पनि हुनुहुन्थ्यो। उहाँलाई नै मैले च्यालेन्ज गरेँ र मलाई कति साथीहरू भन्नुहुन्थ्यो यो विज्ञापन एडभर्टाइजिङ कम्पनीको ये पनि आउँदैन, ओठ्ने जो त्यतिखेर अलिकति दुब्लो पातलो भर्खर 17, 16, 17, 18 वर्षको उमेर, अनि त्यतिखेर सबैले के भन्थ्यो ओहो यो ओठ्ने चढाउने दुध आउने, त्यतिखेर खान पनि पुग्दैन थियो होला, अलि ऊ दुब्लो दुब्लो च्याठी च्याठी मान्छे, सानो मान्छे, अनि ओठ्ने चढाउने दुध आउँछ, एडभर्टाइजिङको ये पनि थाहा छैन, यसले मसँग चुनाव पनि अथवा विज्ञान सङ्घमा यत्रो पोजिसन एकचोटि होल्ड गर्न खोज्ने भनेपछि म पहिलो महासचिव पनि मै थिएँ। दोस्रो त्यसपछि त्यो 2 वर्ष 3 वर्षको टर्म थियो, दोस्रो महासचिव पनि मै भएँ। तेस्रो टाइमपछि म उपाध्यक्षमै गएँ, मेरो साथीहरू हुनुहुन्थ्यो। त्यसपछि मैले के भन्नु भने होइन साथीहरूले अलिकति कल्चर उषा चाहिँ आउनुपर्छ र अब सधैँ कुवामा मात्र रमाएर हुँदैन, अब म समुद्रमा तैरिन जानुपर्छ भन्ने हिसाबले मैले उपाध्यक्षपछि म चेम्बरतिर जम्प गरेँ अथवा उद्योग परिसङ्घ गठन भयो त्यता पनि मैले जम्प गर्ने मौका पाएपछि मैले त्यहाँ गएपछि ठुलो समुद्रै देखेँ। किनभने मेरो त्यतिखेरको सिएनआईमा हुनुहुन्थ्यो विनोद चौधरी, यता हुनुहुन्थ्यो राजेश काजी श्रेष्ठ नै अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूसँग नेपालको ठुल्ठुलो उद्योगपति मोहन गोपाल खेतानजी हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो, सबैसँग सिएनआईमा खेल्ने। यहाँ खेलेपछि मैले विज्ञापन सङ्घभन्दा त्यो सङ्घमा बसेर आफूले धेरै कुरो ठुलो सेक्रिफाइस पनि गर्नुपर्छ र त्यहाँ बसेर मै बिजनेस गर्छु, म मात्र यो गर्छु भन्ने टाइपको साथीहरूको उषा मैले के भने साथीहरू तपाईँहरूले अलिकति कल्चर सिक्दै जानुपर्छ म चाहिँ अब यतातिर जम्प गरेँ, तपाईँहरू यो चलाउँछु, म एकदम एक्टिभली।
हजुर, होइन, डेफिनेटली। वास्तवमा मेरो क्वेसन तपाईँलाई के थियो भने तपाईँले लिड किन नगर्नु भएको भन्ने क्वेसन थियो होइन। मैले बुझिसकेँ। अब जुन चेम्बरको आन्दोलनमा तपाईँ सहभागी हुनुभएको छ, नेपाल उद्योग परिसङ्घमा तपाईँ आबद्ध हुनुहुन्छ र अहिले हामी देखिरहेको छौँ नेपाल चेम्बर अफ कमर्सको चाहिँ अब केही समयपछिको नेतृत्वको टिममा तपाईँ पुगिहाल्नुहुन्छ, तपाईँ लाइनमै हुनुहुन्छ, हामीलाई थाहा छ होइन।
हजुर हजुर,
नेपालको चेम्बर आन्दोलन कस्तो छ र यो चेम्बरको जुन खालि चेम्बरको चाहिँ एउटा आफ्नो एउटा गौरवमय इतिहास छ, यसलाई चाहिँ अहिलेको टिम र अब आउने टिमहरूले चाहिँ कसरी कन्टिन्यू गर्छ जस्तो लाग्छ? केही बिचमा त अलिकति तलमाथि भएको थियो, त्यसलाई चाहिँ सबैलाई अहिले मिलाएर जुन तपाईँ लगिरहनु भएको छ, अब आगामी दिनमा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हो, त्यही त। यो चेम्बरको करिब 50-60 वर्षको इतिहासमा नेपालमा पहिलो व्यापारी कम्युनिटीको एउटा एसोसिएसन बन्यो नेपाल चेम्बर अफ कमर्स। त्यतिखेर सङ्घ संस्था गर्न नपाइने बेलामा यो संस्था त्यतिखेरै दर्ता भयो। त्यो त्यतिखेर सबै चिज भइसकेपछि चेम्बर अहिले पनि तपाईँले सुन्नुभयो भने चेम्बरको आज पनि कहाँ छ भने हिजोसम्म पञ्चायत व्यवस्था त उर्दी सुर्दी लगाउँदा साहु सन्त महन्त नेपाल सरकारपछि नेपाल चेम्बर अफ कमर्सको कुरा आउँथ्यो अनि साहु सन्त महन्त भन्थे। अहिले पनि चेम्बर अफ कमर्सलाई सरकारले त्यति नै ठुलो रिकग्निसन दिइरहेको अवस्था छ। र हामीका उद्योगीको मात्र होइन, ट्रेडिङ गर्ने उद्योगी सबै मिलेर चाहिँ एउटा चेम्बर अफ कमर्स बनाएको छ। करिब करिब 5000 चान्चुन चाहिँ हामीका साधारण सदस्य छन्। र चेम्बर एउटा संस्थाको रूपमा आज चाहिँ संस्था चलाउनको लागि मेम्बरसिपबाट पैसा उठाउने कि यसबाट गर्ने कि भन्ने कुरो आज हामीलाई समस्या छैन। आज हामीसँग आफ्नै भवन, आफ्नो भवन नपुगेर अझ त्यो सोल्टी मोडमा अहिले पनि त्यो प्लाटिनियम होटल बसेको ठुलो भवन हाम्रै हो। त्यसले पनि हाम्रो संस्था चलाउनलाई अब कुनै ऊ छैन, किन सङ्घ संस्था चलाउनु त यही समस्या थियो।
ए
त्यसपछि सबै चिज भएपछि अनि बिचमा अलिकति चेम्बरमा एउटा नेतृत्व तहमा गइसकेपछि सानो कुराले विवाद हुँदा चेम्बर केही समयसम्म चाहिँ बन्दी अवस्थामा पऱ्यो।
डिस्टर्ब थियो
र अहिलेको अध्यक्ष हाम्रो राजेश काजी श्रेष्ठलाई नै हामी आफै गएर पटक पटक होइन, अब तपाईँले एकचोटि फेरि चेम्बरको त्यो हाइट जुन त्यो ठाउँमा थियो त्यो एकचोटि फेरि हामीले उ गर्नु पऱ्यो, तपाईँले आइदिनु पऱ्यो भनेर उहाँलाई हामीले अनुरोध गऱ्यौँ। उहाँ आउनुभयो। उहाँ आएपछि विभिन्न अहिले चेम्बरको एक्टिभिटिज हेर्दा मलाई सिएनआईको अथवा एफएनसिआईमा मेरो साथीहरू धेरै छन्, उहाँहरूले भन्छन् ए रायनजी कति कार्यक्रम गर्नुहुन्छ, कस्तो राम्रो गरेको चेम्बरले। र अहिले पनि चेम्बरको नेपाल सरकारले जति पनि स्थानमा बिचमा चाहिँ अलिकति अरूले उ गरिरहेको थियो त्यो ठाउँमा होइन, पहिलो त चेम्बर अफ कमर्स चाहिन्छ होइन। आज लगानी बोर्डदेखि लिएर सम्पूर्ण ठाउँमा सरकारले जहाँ जहाँ रिकग्निसन दिनुपर्ने हो त्यो ठाउँमा करिब करिब म त एक नम्बरै चेम्बर छ भन्छु।
डेफिनेटली।
त्यसरी चाहिँ चेम्बरको भएको हुनाले चेम्बरमा चाहिँ त्यो 5,000 5500को मेम्बरसिप र उद्योगी इन्डस्ट्रियलिस्ट ट्रेडिङ गर्नेदेखि लिएर हरेक टाइपको ऊ भाग भएर चेम्बर चाहिँ अर्कै छुट्टै किसिमको संस्था हो। महासङ्घ हामी त हेर्नुहोस् हिजोसम्म भन्थ्यौँ महासङ्घ जन्माउने नै नेपाल चेम्बर अफ कमर्स हो। त्यस कारण अब चाहिँ ठुलो एरिया, व्यापारको धेरै ठुलो एरिया भएपछि इन्डियामा पनि भारतमा नै यस्तो हुन्छ होइन, फिक्की सिआइआई विभिन्न सङ्घ संस्था एक्टिभली लागिरहेको हुन्छ। यहाँ पनि अब एउटै मात्र संस्था होइन, दुई तिनवटा हुनुपर्छ र दुई तिनवटा भएर युनाइट भएर चाहिँ हामी बिजनेस कम्युनिटीको भोइस चाहिँ सरकार समक्ष पुर्याउनुपर्छ अथवा यो चिज छ भनेर गर्नुपर्छ। अब सधैँ माग्ने मात्र होइन, हामीले पनि केही गरेर देखाउनुपर्छ। उनीहरू अब सरकारमा बस्ने र पोलिटिसियनलाई पनि हामीले केही न केही कुरो चाहिँ देखाउनुपर्छ। भर्खर सिएनआईले त्यत्रो इन्फ्रास्ट्रक्चर समिट गर्यो, 2 साल दुईचोटि भइसक्यो। चेम्बरले पटक पटक यस्तै उहरू गरिरहेको छ। त्यस कारण हामी चाहिँ के गरिरहेको छौँ भने अब यो फेसिलिटेटर हो, यो कुरो चाहिँ फेसिलिटेट गरेर यो बाहिर चाहिँ यो छ भनेर चाहिँ उहाँहरूलाई भिजन, उहाँहरूलाई एउटा राम्रो भिजन दिनुपर्छ भनेर हामी चाहिँ एउटा भिजन उ गर्ने टाइपमा अगाडि बढिरहेको छौँ।
हजुर, डेफिनेटली। बिसाइड this things होइन, तपाईँ अघि पनि हामीले कुरा गऱ्यौँ कर्पोरेट सेक्टरमा धेरै इन्भल्भ हुनुहुन्छ तपाईँ। एनआइसी ब्याङ्क हुँदादेखि डाइरेक्टर हुनुहुन्थ्यो, अहिले एनआइसी एसिया भइसक्यो, प्रुडेन्सियल इन्सुरेन्समा हुनुहुन्छ, सिटी सेन्टरमा हुनुहुन्छ होइन।
हो हजुर हजुर, म इभन एलआइसीमा अस्ति भर्खर मैले सकेँ 8 वर्षको।
हजुर, यो सबै कर्पोरेट सेक्टरमा जुन पब्लिक लिमिटेडको महत्त्वपूर्ण पदहरूमा तपाईँ बस्नुभयो, यो प्राइभेट सेक्टर र कर्पोरेट सेक्टरमा चाहिँ फरक तपाईँलाई थाहा छ, धेरै ट्रान्सपेरेन्ट हुन्छ, धेरै सिस्टम हुन्छ होइन। त्यो सबै चिजमा दुवै चिजमा तपाईँ आफूलाई कसरी ब्यालेन्स पाउनुभयो र यो नेपालमा ब्याङ्किङ सेक्टरको अब आउने दिनहरूमा भविष्य तपाईँले कसरी देख्नु भएको छ?
कस्तो हेर्नुहोस् न, मैले अघि पनि भने अब यो त हजुरहरूले जज गर्ने कुरो हो। मलाई म चाहिँ आज आफ्नो बिजनेस गरेर आएको मान्छे एउटा लिमिटेड कम्पनीको बोर्डमा गएर एउटा पोलिसी मेकरको रूपमा अथवा त्यो पोलिसी मेकरमा पनि होइन त्यो चुप लाएर यसमा नै बस्नुपर्छ भन्ने होइन कि यसलाई चाहिँ केही दिनुपर्छ भन्ने उसा जस्तो मलाई आफूलाई ठुलो प्राउड भयो। 2 साल अगाडि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले एनआइसी ब्याङ्क र ब्याङ्क अफ एसियालाई फोर्सफुल्ली अब चाहिँ मर्जरमा जानुपर्छ, तपाईँहरू चाहिँ मर्जरमा जानुहोस् भनेपछि त्यसको एउटा कोअर्डिनेटरको हिसाबमा मलाई चाहिँ दुवै ब्याङ्कको साइडबाट चाहिँ होइन राजेन्द्र अर्यालको संयोजकत्वमा यो मर्जर कमिटी बन्छ र उहाँलाई यो गर्न दिने भन्ने जुन किसिमले चाहिँ कुरा भयो र त्यो नेपालको एउटा ऐतिहासिक थियो। अहिलेसम्म त्यतिखेरको त्यो कमर्सियल ब्याङ्कको मर्जर भनेको धेरै गाह्रो थियो, अब त्यसपछि त धेरै भए। त्यो चाहिँ साँच्चै नै त्यत्रो करिब करिब 40-45 हजार एनआइसी ब्याङ्कको, 25-30 हजार चाहिँ ब्याङ्क अफ एसियाको सेयर होल्डर, तिनीहरूको कुरालाई चाहिँ आफूले सबै चिज राख्न सक्नुपर्ने, उनीहरूलाई चित्त बुझ्दो चाहिँ त्यसको भ्यालुएसनदेखि लिएर सबै चिज आउनुपर्ने, जस्टिफाई हुने कुरा आउनुपर्नेको लागि ठुलो च्यालेन्ज। किनभने म त एउटा प्रोप्राइटरसिप अथवा प्राइभेट कम्पनी आफ्नो चलाइरहेको मान्छे, मेरो वान म्यान सो चल्थ्यो, तर त्यहाँ त मैले गभर्मेन्टको रेगुलेटर, राष्ट्र ब्याङ्क होला, कम्पनी रजिस्टर होला, अथवा धितोपत्र बोर्ड होला, अथवा स्टक एक्सचेन्ज होला, सारा चिज सबैले उ गर्ने गरेर सबैले वाच गरिरहेको अवस्था थियो। यो कसरी हुनसक्छ, कसरी यसको सेयरको त्यहाँ स्वाप रेसियो कसरी उ गर्छ भन्दा चाहिँ होइन, सबै चिज ट्रान्सपरेन्टली गराउनुपर्छ। पेपरमा चाहिँ चार्टर एकाउन्टेन्टहरूलाई चाहिँ कल गरियो, ल तिमीहरू डिडिए गर्नको लागि को को उ छौ भन्यो, त्यसमध्ये सबभन्दा बेस्ट छ तिनीहरूलाई छानेर उनीहरूसँग रेटको कुरा गरेर साह्रै त्यो 3-4 महिना हुन त मेरो त्यो ब्याङ्कको तत्कालीन सिओ सचिन जोशी, अहिलेको मेरो सिओ लक्ष्मण, उहाँले पनि धेरै सपोर्ट, लक्ष्मणजी उहाँले धेरै सपोर्ट गर्नुभयो र त्यसलाई हामीले सक्सेसफुल्ली अन टाइम त्यसलाई चाहिँ हामीले मर्जर गराएर मर्जपछि पोस्ट मर्जरको काम पनि यति ठुलो काम थियो, किनभने विभिन्न त्यो ब्याङ्कमा चाहिँ सफ्टवेयर उसले पुमोरी चलाइरहेछ, उसले फिनाकल चलाइरहेछ र यत्रो स्टाफ। आज पनि हेर्नुहोस् कमर्सियल ब्याङ्कमा प्राइभेट सेक्टरमा म आज पनि एनआइसी ब्याङ्कमा एचआर कमिटीको कोअर्डिनेटरको रूपमा हेर्छु र अहिले मौका चाहिँ करिब करिब हामी अहिले चाहिँ ठुलो फुटप्रिन्टको उसमा गइरहेछौँ, एक्सपान्सनमा गइरहेछौँ। अहिले पनि लगभग 2200-2500 स्टाफ पुगिसकेको छ। यहाँलाई महेश सर तपाईँलाई त राम्रोसँग ज्ञानै छ, लिमिटेड कम्पनी भनेको कति गाह्रो छ, कतिजनाले वाच गरेर हुन्छ, अनि हाम्रा पनि राइबलहरू हुन्छन्, राइबल कम्पिटिटर हुन्छन्, उनीहरूलाई कसरी वाच गरेर हुन्छ, कुन बेला चाहिँ यो खुट्टा तान्न सकिन्छ भन्ने पनि अवस्था होला। यो सबै चिज मिलाउनको लागि चाहिँ मैले चाहिँ धेरै कुरो जिन्दगीमा मैले पिएचडी गरे जस्तो यो 2-3 वटा लिमिटेड कम्पनीमा होइन, अब त्यही पोटेन्सियलमा चाहिँ क्लेम कमिटीमा चाहिँ कोअर्डिनेटरको रूपमा बस्नु पऱ्यो, के हो यो भन्ने कुरो, क्लेम के हो, यो के हो नबुझ्दा पनि आफूले चाहिँ आफ्नै कहिले त्यतिखेर त प्रमोटरको बिजनेस गर्नु पाउँदैन, प्रमोटर अथवा कसैको इन्ट्रेस्टमा आयो भने चाहिँ होइन यो चाहिँ यसरी यो मिल्दैन यो भनेर चाहिँ त्यो लिनको लागि एउटा डिसिजन गर्नको लागि एकछिन सोच्नु चाहिँ हुनुपर्दो रहेछ। तर लङ टर्ममा गएर मान्छेले के सोध्दो रहेछ भने होइन यो अगाडि हुन्छ भनेर चाहिँ पछि नगर्नुभन्दा रायनजीको चाहिँ क्लियर छ है, हुन्छ भने हुन्छ, हुन्न भने हुन्छ भन्ने त्यो एउटा चाहिँ आफूले डिसिजन निर्णय लिने बेला चाहिँ म चाहिँ आज यो मान्छेसँग राम्रो जाति मात्र बन्छु भन्ने भएन, कहिलेकाहीँ अप्रिय डिसिजन लिँदा पनि धेरै राम्रो ऊ हुँदो रहेछ।
डेफिनेटली। हजुर रायनजी, अब यहाँको जुन खालेको कुरा देखिहाल्यो होइन, र यहाँको बारेमा जुन खाले नेपालको बजारमा मार्केटमा चाहिँ यहाँको जुन खाले यहाँको एउटा पर्सनालिटी छ, you have a very good PR strength।
हेर्नुहोस्,
तपाईँको चाहिँ बालुटारदेखि सिंहदरबारसम्म पनि त्यत्तिकै तपाईँको रिलेसन छ जति तपाईँको अरू बिजनेस कम्युनिटी अरू बिग हाउसेसहरूमा छ होइन। यो सबै चिजहरूमा, यो सबै चिजमा यति क्लियरली, यति क्लियर स्पष्ट बोल्नुहुन्छ तपाईँ, यो सबैसँग यति स्पष्ट रिलेसन तपाईँले कसरी राख्न सक्नुभयो?
त्यही त मैले भने नि यो सबै अल्टिमेटली मान्छेले आफूले जे कुरा हो स्पष्ट राख्न सक्यो भने त्यो अल्टिमेटली सबैले काउन्ट गर्दै जाँदो रहेछ होइन। अब मलाई त के गाह्रो थियो भने अब एडभर्टाइजिङ कम्पनी चलाउनु पर्ने, लिमिटेड कम्पनीतिर जम्प गरेँ, अनि त्यो आफ्नो आफ्नो व्यापारलाई छोडेर आज पनि मैले भने नि मैले व्यापारै गर्ने हो भने अहिले पनि मेरो सम्बन्धले गर्दा मैले त्यो एनआइसी ब्याङ्कको बोर्ड छोड्यो भने वर्षको 12-14 करोडको बिजनेस त्यहाँ आउँथ्यो होला एड कम्पनीले म छानिरहेको छु। तर मैले के भन्नु भने होइन, म चाहिँ बोर्डमा पनि बस्ने, लिमिटेड कम्पनीको डायरेक्टर पनि बन्ने, अनि बिजनेसमा लो भने कति कुरो चाहिँ मैले सेक्रिफाइस गर्नुपर्छ। सेक्रिफाइस ठुलो कुरो हो र सम्बन्ध भनेको त यसपछि त विभिन्न किसिमले अब मौका पर्दो रहेछ, विभिन्न किसिमले पोलिटिसियन होस्, ब्युरोक्राट्स होस्, खोज्दै आउनुहुन्छ या अथवा कुनै यो यत्रो फोरम, चेम्बरको फोरम होस्, सिएनआईको फोरम होस् अथवा ब्याङ्क स्याङ्कको मिटिङमा जाँदा ओर्दा जहाँ जाँदा नि आफू अलिकति केही न केही आफूले राम्रो कुरा गर्यो भने मान्छेले वाच गरिरहँदो रहेछ, ए यो मान्छे के हो भन्ने कुरो। अनि त्यसपछि चाहिँ मान्छेलाई पटक पटक सम्बन्ध यो रिन्यू गर्नको लागि चाहिँ यो संस्थाहरू किन चाहिँदो रहेछ भन्दा हामी आज पनि त्यति नै टाइम मैले दिनु त म व्यापारमा कति कमाउँथेँ कमाउँथेँ, तर व्यापार आफ्नो नाममा छ, मैले सोसियल स्ट्याटस मेरो यो स्ट्याटस यो हो, त्यो स्ट्याटसलाई मेन्टेन गर्दै गयो भने सिंहदरबार, बालुवाटार, राष्ट्र ब्याङ्क जहाँसुकै भन्नुहोस्, यहाँ मात्र होइन बाहिर गयो भने पनि बाहिर पनि यही किसिमले सम्बन्ध चाहिँ मान्छेसँग राम्रोसँग राख्न सकिँदो रहेछ। र आफूले सकेको बेला सबैलाई एउटा पोजिटिभ राखेर चाहिँ सहयोग गरिदिने भावना हुनुपर्दो रहेछ। त्यसपछि मान्छेले ओहो रायनजी अथवा ओहो महेशजी हजुरले त हामीलाई त्यसै भन्दो रहेछ।
हजुर डेफिनेटली। रायनजी, मलाई थाहा छ तपाईँ एकदमै राम्रो टेनिस प्लेयर हुनुहुन्छ होइन। हाम्रो स्टुडियोको बाहिरपट्टिको जुन कोर्ट एक एनिथिङमा तपाईँ पहिला धेरै खेल्नुहुन्थ्यो, हामी हेरिरहन्थ्यौँ।
हो हो
यो कर्पोरेट सेक्टरको जुन खाले नेपालमा एउटा कल्चर छ, स्ट्रेस हुन्छ, यहाँ जस्तो व्यक्तिलाई धेरै तनाव हुन्छ होला, त्यो तनाव व्यवस्थापनमा चाहिँ यो गेमको महत्त्व कतिको छ?
ओहो, यो त मैले भने नि आज हेर्नुहोस् करिब करिब 30-32 30 वर्ष यस्तो यस्तो लाइफ बिताइयो। बिहान 6 बजेदेखि कहिलेकाहीँ राति 12, 1, 2 बजीसम्म, त्यतिखेर त्यो रमाइलो पनि लाग्थ्यो, जोस पनि हुन्थ्यो, पैसा पनि आउँछ भन्ने हुन्थ्यो। रातभर रातभर सुटिङ चल्थ्यो।
आज चाहिँ अहिले गोरखकालीको सुटिङ गरिरहेको छ, अहिले आयनुनको सुट गर्नु छ, अहिले यसको सुट गर्नुभएको छ। अनि जहिले पनि रातिसम्म काम गर्ने, खाना बेटा टाइममा नआउने, सबै चिज भएपछि फेरि अनि यो मान्छेसँग सम्बन्ध ल बिरामी छु पनि भन्न नपाइने, आज यसो जाउँ भने नाइ भन्न नपाइने, त्यो सबै चिज भएपछि मैले गत 15 वर्षदेखि चाहिँ 12-13 वर्षदेखि चाहिँ होइन एउटा स्पोर्ट्समा त अब त्यतिखेर त मैले स्पोर्ट्स खेल्न भ्याइनँ सकिनँ, एउटा स्पोर्ट्समा चाहिँ लाग्नुपर्छ भन्ने चाहिँ मलाई विभिन्न साथीहरूले भन्न थाले, होइन तपाईँको लेभलको मान्छे चाहिँ गल्फमा जानुपर्छ, पिआर चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भनेपछि त्यो पनि मैले सम्भव देखिनँ, किनभने एउटा गल्फमा जानु भनेको दिनको 4, 5, 6 घन्टा एउटा प्रोजेक्टै हुँदो रहेछ। मलाई त 11 बजे 10 बजे आएर अफिसमा काम पनि गर्नुपर्ने। त्यसपछि म याकेन यतिमा यहाँ तपाईँको सँगै याकेन क्लब जोइन गरेँ। क्लब जोइन गरेपछि राम्रो राम्रो टेनिस प्लेयरहरू थिए, धेरै ठुल्ठुलो टेनिस प्लेयर। अनि म चाहिँ टेनिस सिक्न थालेँ। टेनिस सिक्न थालेपछि होइन आफूलाई अलिकति कन्फिडेन्ट आफ्नो चाहिँ अलिकति हुनु पऱ्यो भनेर अनि म चाहिँ ल साथीहरूसँग खेल्छु भनेर खेल्न थालेपछि सबैसँग यस्तै हुन्थ्यो, ए रायनजी भन्थे। अनि ठुलो मान्छेहरूले नि अब सबैलाई सहयोगको भावना राखेपछि ओ प्रेसिडेन्ट भन्न थालेँ। गर्दा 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 खेल्न थालेँ। खेल्न थालेपछि मैले के थियो भने होइन मलाई अब म प्रो अथवा म प्रोफेसनल खेलाडी बन्ने होइन, मलाई चाहिँ यो जरुरी छ, बिहानको 2 घन्टाको टेनिस चाहिँ मेरो लाइफमा मलाई धेरै लामो जिन्दगी यसले दिन्छ र म यो दिनभरिको स्ट्रेस यो सबै चिजबाट चाहिँ म मुक्त हुन्छु भनेर अनि म टेनिस खेल्न थालेँ। टेनिस खेल्दा आज पनि अब त अलिकति फिजिकली त आज पनि म आफूलाई ठिक छु जस्तो लाग्छ, तर अब चाहिँ लगभग 50 वर्ष लाग्न थालेपछि अब घमण्ड धेरै गर्नुहुन्न भनेर अहिले चाहिँ म डबल्स खेल्छु। दिनको 2 घन्टा चाहिँ मजाले डबल्स खेल्छु। बिहानभरि मजाले 2 घन्टा टेनिस खेलेपछि आफ्नो दिनभरिको अरू काम सुरु हुन्छ। अनि म आफूलाई जहिले पनि के लाग्छ भने होइन म जहिले भने अहिले पनि म त्यही बेलाको राजेन्द्र अर्याल, अहिले पनि म जोसँग पनि जतिखेर पनि जहाँ पनि जान सक्छु, जे पनि भेट्न सक्छु भन्ने जस्तो हुन्छ। तर हजुरले हेरिहाल्नु, मेरो त विभिन्न हिजो अस्ति मात्र भाटभाटी खोल्नु पऱ्यो, यहाँबाट प्लेनमा उडेँ, साथीहरू भेट्छ, अर्को ड्राइभरसँग भन्न सक्दैन, आएँ मुगलिन आएपछि पहिरो गयो भन्छ, फेरि हिजो यता हेटौँडाबाट आएँ यसरी। अनि त्यो आफूलाई चाहिँ जहिले नि मनमा चाहिँ उमेर जति भए पनि म चाहिँ अब अहिलेसम्म चाहिँ साह्रै फुर्तिलो छु भन्ने चाहिँ मलाई यो टेनिसले बनाएको छ।
डेफिनेटली तपाईँ देख्नु पनि हुन्छ। रायनजी, अब यति हामीले कुरा गऱ्यौँ होइन, अब हामी एकैछिन हाम्रो त्रिकोणको कुरा गरौँ।
हजुर,
त्रिकोणको कुरामा अब एड मार्केट यो चिज त छै छैन। मैले तपाईँको क्वेसन चाहिँ के छ भने नेपालका जति पनि मिडिया हाउसहरू छन् या जस्तो चाहिँ इस्टाब्लिस मिडिया हाउसहरू, उहाँहरू कुनै न कुनै रूपमा चाहिँ मिडियाको एउटा एउटा रूपमा चाहिँ देखिएको छ। कोही टिभीमा हुनुहुन्छ, कोही पत्रिकामा हुनुहुन्छ, कोही केमा हुनुहुन्छ होइन। यो त्रिकोणको टिम र तपाईँहरू चाहिँ कुनै पनि मिडियामा चाहिँ प्रत्यक्ष रूपमा देखिएको छैन। तपाईँहरूको प्लानिङ के छ यसमा?
यो पनि बडा महेश सर तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो भने आजभन्दा धेरै अगाडि मलाई मेरो साथीहरूले, म पहिलो होला नेपालमा सायद, मेरो त्यतिखेर म त्यो विज्ञापन सङ्घको उपाध्यक्ष थिएँ, हाम्रो अध्यक्ष भास्कर राजकर्णिकार हुनुहुन्थ्यो, उहाँसँग मेरो साह्रै राम्रो ऊ भएपछि मैले के भन्यो भने एक दिन उहाँहरूलाई नै प्रस्ताव राखेँ, म एक्लो मान्छे कति व्यापार गर्ने, व्यापारै व्यापार, जसले पनि व्यापार तिमी लिऊ भन्छ, अब नेपालमा यो चिज हुँदैन, एउटा लिमिटेड कम्पनी खोल्नु पर्यो विज्ञापन एजेन्सी, र त्यसले मिडिया विज्ञापन agency, advertising agency cum buying agency, buying पनि गर्ने, रिलिज पनि हामी गर्ने, क्रिएटिभ पनि हामी गर्ने, 3वटा विङ बनाउनु पर्यो भनेर त्यतिखेर अहिले पनि मलाई त्यो एभिन्युज भन्ने टेलिभिजन तपाईँले सुन्नुभयो भने त्यो नाम राखेको मैले
एड एभिन्युज
एड एभिन्युज नेपाल भन्ने कम्पनीको चाहिँ मेरो मैले नै नामाकरण गरेको हो। एकछिन न्वारा नै गरेँ मैले, जन्माएपछि सँगै अगाडि बढ्ने कुरा भयो। बढ्दै जाँदा अनि मैले अब उहाँलाई त मैले भन्नु मिलेन, अरू साथीहरू यहाँको कल्चर सबै चिज हेरेपछि होइन कर्पोरेट कल्चर भनेको धेरै ठुलो कुरो छ, धेरै सेक्रिफाइस गर्नु सक्नुपर्छ, त्यसकारण यो चाहिँ अलि नेपालमा अलिक चाँडै नै भइहालेछ कि भनेर मैले साथीहरूलाई हात जोडेर भने होइन म त अब मैले कन्सेप्ट लिएर आएँ, तपाईँहरूले हामी सुरु त गऱ्यौँ, तर म अब तपाईँहरूसँग यही डुङ्गामा चाहिँ म बस्न सक्दिनँ कि म चाहिँ ब्याक भएर अहिले चाहिँ यो बेला भएर चाहिँ म चाहिँ ब्याक भएँ भनेर साथीहरूलाई मैले हात जोडेर म ब्याक भएँ। र मलाई लाग्छ त्यतिखेर ब्याक भएपछि ठिकै पनि भयो जस्तो लाग्यो, किनभने म एउटा एड कम्पनी चलाउने मान्छे, अनि सबै साथीहरूले चाहिँ एड कम्पनी पनि चलाउनु पर्ने, अनि एउटा अर्को कम्पनी खोल्यो मिडिया बाइङ गर्ने खोले साथीहरूले ल तपाईँ प्रमोटर बस्नु पऱ्यो भनेपछि मैले भने होइन अब नेपालमा पार्टनरसिप अझै पनि मलाई डर लाग्दै लाग्यो, त्यसमा म चाहिँ अहिले गर्दिनँ भनेर म ब्याक भएँ। र म के भन्न थालेँ त्यसपछि मलाई विभिन्न साथीहरूले टेलिभिजन ल्याउनु भयो, ल टेलिभिजनमा तपाईँ एज अ प्रमोटर बसिदिनु पऱ्यो भन्ने साथीहरूको धेरै ठुलो प्रस्ताव पनि आयो। र एउटा महेश सर अहिले यहीँ स्टुडियोमा हजुर हामी छौँ, नेपालमा टेलिभिजन प्राइभेट सेक्टरमा ल्याउनुको लागि मैले ठुलो मेरो रोल छ। त्यो अहिले त जमिनजी मरेर जानुभयो, कान्तिपुरको कैलाशजीले याद गर्नुभयो होला। त्यसपछि मैले तत्कालीन त्यो बेलाको सरकार गिरिजाप्रसाद सरकारको पालिमा के भन्यो भने होइन टेलिभिजन चाहिँ अब नेपाल टेलिभिजनको मात्र मोनोपोली भएन, प्राइभेट सेक्टर नै हामी आउनु पऱ्यो भने चाहिँ मलाई एउटा ठुलो ग्रुपले ब्याकअप गर्यो।
र जिटिभीको चेयरम्यानले चाहिँ हामीलाई नेपालमा टेलिभिजन खोल्न दिने, जोइन्ट भेन्चर आउने भन्नुभएपछि मैले चाहिँ यो सारा फिजिबिलिटी गराएँ, टेक्निकल मैले तपानाथ शुक्लाजीलाई गराएँ, अनि यो फाइनेन्सियल चाहिँ हाम्रो टिआर उपाध्याय चार्टर एकाउन्टेन्टलाई भने मैले त्यो रिपोर्ट बनाएर मैले नै प्रपोजल हालेँ।
हजुर, कार्यक्रमको निर्धारित समय सक्यो रायनजी, कार्यक्रमको निर्धारित समय सक्यो।
हजुर हजुर, ए ल ल ल, धन्यवाद यार, साह्रै यही हुन्छ गफ हान्न थालेपछि है।
हजुर हजुर, अब आगामी दिनमा पनि यहाँहरूसँग फेरि बस्छु र जो यो यसको क्वेसन चाहिँ म फेरि यसको एन्सर पछि पनि लिनेछु।
हजुर हजुर,
यहाँको जति पनि प्लानिङ गर्नुभएको छ 2074मा सबै यहाँको पुरो होस्, यहाँको स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र यहाँले जुन कन्ट्रिब्युसन गरिरहनु भएको छ नेपाल कर्पोरेट वर्ल्डलाई, यहाँको त्यो कन्ट्रिब्युसन चाहिँ दोब्बर होस्।
हस्, धन्यवाद महेशजी। यसकारण मलाई यो यत्रो एबिसी टेलिभिजनमा आएर चाहिँ यत्रो दर्शकहरूको सामने धेरै पछि, फेरि पहिला त म धेरैचोटि एबिसीमा आएको छु, फेरि धेरै पछि मलाई मौका दिनुभयो, त्यसको लागि मेरो एकदम हृदयदेखि म तपाईँसँग आभार व्यक्त गर्छु। साथै मेरो दर्शक श्रोताहरूलाई पनि मेरो कार्यक्रम हेरेर मेरो यो कार्यक्रमबाट फिडब्याक पाउँछु भन्ने आशा राखेको छु। धन्यवाद।
हजुर, डेफिनेटली। आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।
Brought to you by CG, नेपालको सबैभन्दा ठुलो electronics brand.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.